मैले भनिराख्नु पर्ने कुरा छैन। यहाँ दाइलाई बिहानै चाहिँ हामी तयारी गरेका छौँ, एकैछिन भनेर भनेको थियो, 1 बजे तयारी गरेको थियो। सबै मान्छेहरू अब यो आफ्नो 2-3 घन्टा भइसक्यो भनेपछि हतारले फर्किनु पनि भएको छ, सबैसँग भेट गराउन सकिनँ। फेरि पनि दाइलाई निम्ता पनि गराए सबै धेरैजनाले धेरै ठाउँमा आउनुपर्छ भन्नुभएको छ। फेरि पनि पक्कै पनि दाइका कुराहरू, मन्त्रीज्यूका कुराहरू सुन्न यहाँ विकासको लागि चाहिँ हामीले भन्नुभन्दा पनि धेरै कुरा चाहिँ मन्त्रीज्यूले आफैले बुझ्नु भएको छ, मेयर साहबले धेरै कुरा पुर्याइसक्नु भएको छ, गरिसक्नु भएको छ। त्योभन्दा नि धेरै त आफैलाई पनि मन्त्रीज्यूलाई अध्यक्ष छ यहाँको विषयवस्तु। यो अब अघि नै मेयर साहबले भनेकै एक दुईवटा कुराहरू अब यहाँ आइसकेपछि पक्कै पनि केही नभनौँ पनि
जुन वार्ड नम्बर 7 ले जुन मलाई आज मन्त्री हुने साथै यहाँ बोलाएर सम्मान गर्नुभयो, मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकारको मन्त्रीको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले यो वडामा पनि तल मेयर साहबको कार्यालयमा पनि मैले भने र मैले एउटा सफलता काम चाहिँ यसपालि रामेछाप नगरपालिकामा 7, 8, 9 यो तिनवटा वडालाई स्मार्ट सिटी बनाउने प्लानिङको चाहिँ बजेटहरू व्यवस्था दाइज्यूले अनुरोध लव दाइले भन्नुभयो। र मैले पनि यसो विचार गरेँ, मन्थली नगरपालिका र अब गाउँपालिकामा हुने भए कि उमाकुण्डमा लाने कि चाहिँ धोबीमा लाने, मैले प्लानिङ गरेको थिएँ दुईवटामा कसरी यो स्मार्ट सिटी बनाउने भन्ने कुरामा। पछि त्यहाँ बुझ्दाखेरि होइन गाउँपालिका हुँदैन नगरपालिकामा हुन्छ भनेपछि मैले लव दाइलाई तुरुन्तै फेरि लव दाइलाई कुरा चुकाउनु भएन, मैले पहिले भन्ने कुरा भएन, सबै बुझी दाइ दाइकोमा गर्ने तला गर्ने भनेपछि कहाँ तलाको नाम लिनुहुन्छ भन्नुभयो। यहीको लागि बजेट व्यवस्थाहरू परेको छ र यो अहिले 20 लाख रुपियाँले डिपिआर गरेर सबै कामहरूको लागि कति छ गर्ने र त्यसै छिटो यो डिपिआर चाहिँ मैले अघि पनि भने तपाईँ अब लव दाइलाई धेरै भ्याउँदैन, लव दाइले 9वटा वडा मात्र होइन कि लव दाइ कृष्ण दाइहरूले रामेछापको 64 वडा हेर्नुपर्छ तपाईँहरूले। र वडाध्यक्षज्यूहरूले योलाई छिटोभन्दा छिटो तिनटै वडाध्यक्षले मिलेर डिपिआर को छ छिटो गरेर योलाई चाहिँ असोजभरिमा नै यो काम अगाडि बढाउनुपर्छ। त्यस पछाडि चाहिँ अनि भोलि त्यहाँबाट अलिकति विकासको विषयमा कुनै कमजोरी नगरिकन म ल्याउने छु। पार्टीको साथीहरू सबैलाई मैले अनुरोध गरेँ, पार्टीको साथीहरू एकत्व भएर लाग्नुपर्छ र पार्टी एकता नबनाउने आफ्नो तरिकाले मात्र लाग्ने त्यसको राजनीतिक भविष्य छैन। मैले दुईटा कुरामा म यहाँहरूलाई अनुरोध गरेँ, एउटा आर्थिक कमाउने काममा सल्लाह नगर्नु, कोहीसँग एक्लै लाग्नु, एउटा राजनीतिक सङ्गठनबाट साथीसँग नलाग्नु एक्लै लाग्नु। त्यो लाग्दाखेरि के हुन्छ भने सुरु सुरु गएपछि आफ्नो हुन्छ, ए राजनीति अझ समय त बढ्नु लागेको छ, यहाँ चाहिँ मेयरको टिकट पो खोजेर चाहिँ सबै वडातिर हिँडेर तपाईँले खुट्टा तानिहाल्छ, तपाईँ पछि मान्छे लागिहाल्छ। त्यो होइन, आफू एक्लै केमा लाग्नु इच्छा छ त्यो काममा आफू कोप्पे लाग्ने अनि पछि फाइनलमा रिजल्ट ल्याउने। र आर्थिक कमाउने बेलामा सल्लाह गरेर त भकिदिइहाल्छ आफै, काहीँ कमाउनु लाग्छ सिधाउनु पर्छ, यो त फटाहो डाको चोर हो भनेर त्यो तरिकाको प्रोत्साहन हुँदैन। दुईवटा कुरामा सल्लाह नलिने, एउटा आर्थिक कमाउने सल्लाह नलिने एक्लै लाग्ने, एउटा सङ्गठन बनाउनलाई एक्लै लाग्ने। अब लव दाइले यहाँ चाहिँ सङ्गठनको विषयमा धेरै सङ्गठनमा उहाँ भित्री भित्री लाग्नु भएको थियो। हामीले 74को पालामा नि वास्तवमा लव दाइ र हाम्रो चाहिँ उता नरबहादुर दाइ के सल्लाह थियो, तर हाम्रो बाहिरको स्वभावको सबै हेर्दाखेरि लव दाइले नगरपालिकाको मेयरमा टिकट पाओस् भन्ने हामीहरूको भित्री आत्मादेखि 74मा पनि थियो। उहाँहरूको सहमतिले गर्दाखेरि नरबहादुर दाइले पाउनुभयो, नरबहादुर दाइले जित्नुभयो। मैले प्राथमिकता मलाई पार्टीबाट के भनेको थियो भन्दाखेरि टिकट बाँड्ने बेला पहिलो प्राथमिकता चाहिँ जितेको मान्छेलाई दिनुहोस् है, यति उहाँले मान्नु भएन भने उहाँले भनेको मान्छेलाई दिनुहोस्।